60 वर्षपछि जीवनलाई टेवा दिने 6 स्तम्भ। साथीहरू नमस्कार। आज म हजुरहरूको साममा अत्यन्त प्रेरणादायी र जानकारीमूलक तथ्यहरू लिएर उपस्थित भएकी छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। आजको विषय छ 60 वर्षपछि हाम्रो जीवनलाई टेवा दिने स्तम्भ। हामी धेरैले सोच्छौँ कि उमेर ढल्केपछि त केवल परिवारमै भर पर्नुपर्दछ, छोराछोरी नै हाम्रो आधार हुन्। तर साथीहरू, साँचो भनेको परिवारभन्दा पनि बलिया केही सहारा छन् जसले हामीलाई खुसी, आत्मबल र जीवनमा अर्थ दिन्छ। 60 वर्षपछि जीवन समाप्त हुँदैन। 60 वर्षपछि जीवनले नयाँ अध्याय सुरु गर्छ। यो भिडियोमा हामीले चर्चा गरेका छौँ परिवारभन्दा पनि बलिया 6 स्तम्भबारे। ती हुन् स्वास्थ्य, मित्रता, आर्थिक स्वतन्त्रता, ज्ञान र सिकाइ, आस्था र अध्यात्म, आत्मप्रेम र योगदान। यी 6 आधारले हजुरको जीवनलाई अझ अर्थपूर्ण, खुसी र सम्मानजनक बनाउँछ। उमेर बढे पनि मन जवान राख्ने रहस्य यही हो। स्तम्भ 1, स्वास्थ्य। 60 वर्षपछि हाम्रो सबैभन्दा ठुलो सम्पत्ति पैसा होइन, स्वास्थ्य हो। हामी धेरै मानिसले सारा जीवन पैसामा कमाउनुमा खर्च गर्छौँ। दिनरात नभनी काम गर्छौँ, जग्गा जमिन जोड्छौँ, गरगहना जोड्छौँ, ब्याङ्क खाता बढाउँछौँ। तर जब उमेर बढ्छ त्यो सम्पत्ति खर्च गर्ने हाम्रो शरीर नै कमजोर हुन्छ। त्यो सम्पत्तिलाई हामी चलाउन पनि सक्दैनौँ। उदाहरणको लागि मेरो एकजना साथी थिए, 65 वर्षका उमेरमा पनि हरेक बिहान 30 मिनट हिँड्थे। बिहान सबेरै पार्कमा उनीसँग भेटिन्थे। हल्का मुस्कान, छडी हातमा, तर शरीर ताजगी। डाक्टरले पनि भनेका थिए, तपाईँको अनुशासनकै कारण तपाईँ अझै 15-20 वर्ष सक्रिय रहन सक्नुहुन्छ। उहाँलाई हेर्दा थाहा हुन्थ्यो, पैसा होइन, स्वास्थ्य नै साँचो सम्पत्ति हो। अर्कोतर्फ केही साथीहरू स्वास्थ्यलाई ध्यान दिँदैनन्, खानपानमा नियन्त्रण भएन, व्यायाम गरेनन्। अहिले औषधि र अस्पतालमै जीवन अड्किएको छ उहाँहरूको। त्यसैले साथीहरू, 60 वर्षपछि जीवन रमाइलो बनाउनको लागि सधैँ याद गरौँ, सबैभन्दा ठुलो ब्याङ्क ब्यालेन्स भनेको स्वस्थ शरीर हो। स्तम्भ नम्बर 2, मित्रता। परिवार महत्त्वपूर्ण हुन्छ, छोराछोरी अत्यन्त महत्त्वपूर्ण हुन्छन्, तर साथीहरूको हाँसो, गफ, साथले जीवन अझै रमाइलो बनाउँछ। 60 वर्षपछि घरमा नाति नतिनासँग रमाइलो हुन्छ। उनीहरू हुर्केको, खेलेको, बढेको देख्दा हाम्रो मन आनन्दले विभोर हुन्छ। तर साथीहरूको गफले अर्को मिठास दिन्छ, त्यो मिठास बेग्लै हुन्छ। भारतका महान वैज्ञानिक एपीजे अब्दुल कलामले जीवनमा धेरै उपलब्धि कमाए, राष्ट्रपति भए, सारा विश्वले उनलाई चिने, सम्मान गरे। तर उनी भन्थे, साथीहरूसँगको एक कप चिया जीवनको सबैभन्दा ठुलो ताजगी हो। त्यो कुरा आज पनि सत्य छ। पुराना साथीहरूलाई सम्झिनुहोस्, फोन गरौँ, भेटघाट गरौँ। हरेक पटक भेट्दा पुराना स्मृतिहरू ताजा हुन्छन्। बाल्यकालको कथा, जागिरका अनुभव, रमाइला क्षणहरूको सम्झना। नयाँ साथी पनि ढिलो भएको छैन बनाउन। पुस्तक क्लब, ध्यान समूह, यात्रामा भेटेका साथीहरू पनि जीवनलाई रमाइलो बनाउन सक्छन्। उहाँहरूको पनि सम्पर्कमा बसौँ। त्यसैले 60 पछि साथीहरूको साथ जीवनको भिटामिन हो। स्तम्भ नम्बर 3, आर्थिक स्वतन्त्रता। 60 वर्षपछि पनि आफ्नो खर्च आफै चलाउन सक्नु त्यो आत्मसम्मान हो। बचत, पेन्सन वा कुनै सानो व्यवसाय, आर्थिक स्वतन्त्रता भएमा हजुर परिवारलाई बोझ बन्न होइन, गर्व बन्न सक्नुहुन्छ।
एक 70 वर्षकी आमा हुनुहुन्छ। उहाँले युवा अवस्थामा बुन्ने सिउने काम गर्नुभएको थियो। अहिले पनि सानो हस्तकला काम गरेर महिनामा केही आम्दानी गर्नुहुन्छ। जब आफ्नो पैसाले नाति नतिनालाई उपहार किनिदिनुहुन्छ, त्यो खुसी, त्यो गर्व शब्दमा भन्नै सकिँदैन। त्यसैले साथीहरू, पैसाको मात्र होइन, आफ्नो खर्च आफू बनाउन सक्ने क्षमता नै ठुलो धरोहर हो। स्तम्भ 4, ज्ञान र सिकाइ। उमेरले सिक्न रोकेको हुँदैन। धेरै मानिस सोच्छन्, 60 पछि त पढ्ने कुरा सकियो, सिक्ने के सिक्ने अब यो उमेरमा। तर साँचो कुरा के हो भने जबसम्म हामी सिकिरहन्छौँ तबसम्म हामी जवान रहन्छौँ। 75 वर्षका कर्नल सान्डर्स, केएफसीका संस्थापकले जीवन 60 पछि सुरु गरेका थिए। नयाँ स्वाद, नयाँ व्यवसाय, नयाँ अवसर र संसारले उनलाई सम्झिए। यो हामीलाई देखाउँछ उमेर केवल अङ्क हो, तर सिक्ने चाहना भने कहिल्यै बुढो हुँदैन। त्यसैले किताब पढौँ, लेख्ने बानी बसाउँ, नयाँ प्रविधि सिकौँ। आजकल 65-70 वर्षका दाजुभाइ दिदीबहिनीहरूले स्मार्टफोन प्रयोग गरेर भिडियो कल गर्छन्, युट्युब बनाउँछन्, युट्युबमा आफ्नो अनुभव बाँड्छन्। यही हो जवान रहनुको रहस्य। स्तम्भ 5, आस्था र अध्यात्म। आस्था भनेको केवल मन्दिरमा जानु होइन, घन्टी बजाएर पूजा गर्नु मात्र होइन। आस्था भनेको सकारात्मक सोच, धैर्य र आत्माको शान्ति हो। मलाई थाहा छ, 80 वर्षका एकजना दाजु जो हरेक बिहान आधा घन्टा ध्यान गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ, मेरो धेरै साथी यो संसार छोडिसके, तर मेरो मन शान्त छ। यो शान्ति नै मेरो साथी हो। त्यसैले ध्यान, प्रार्थना वा मात्र साँझतिर 5 मिनट मौन बसौँ। यो अवस्थाले जीवनलाई गहिरो शान्ति दिन्छ। 60 पछि अध्यात्मले मात्र होइन, सकारात्मक सोचले पनि हामीलाई नयाँ ऊर्जा दिन्छ। स्तम्भ 6, आत्मप्रेम र योगदान। 60 वर्षपछि आफैलाई माया गरौँ, आफैलाई समय दिउँ, बगैँचामा फुल रोपौँ, यात्रा गरौँ, सङ्गीत सुनौँ, डायरी लेखौँ, सम्झनाहरू लेखौँ। आफ्नो खुसी आफै सिर्जना गरौँ। तर केवल आफैमा मात्रै सीमित नहोस् त्यो खुसी, आफ्नो अनुभवलाई समाजसँग बाँडौँ। चाहे त्यो पर्फेक्ट नहोस्, सिक्दैछौँ भनेर बाँडौँ। उदाहरणको लागि ग्रामीण क्षेत्रमा धेरै आमा बुवा नाति नातिनाहरूलाई पढाउनुहुन्छ, बालबालिकालाई कथा सुनाउनुहुन्छ, अनुभव सुनाउनुहुन्छ। यही अनुभवले ती भविष्यका पुस्ताका लागि जीवनका पुस्तक हुन्। त्यो हाम्रो समाजमा अहिले पनि प्रचलित छ। त्यो राम्रो अभ्यास हो। त्यसकारण समाजलाई दिएको ज्ञान, समय र अनुभव यो अमर हुन्छ। यसरी आफैलाई माया गर्दै अरूलाई योगदान दिँदै जीवनलाई अझै उज्यालो बनाऊ। साथीहरू, भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो प्रेरणादायी जानकारी हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनु होला। म यस्तै यस्तै प्रेरणादायी कथाहरू, जानकारीहरू लिएर हजुरहरूसँग उपस्थित हुनेछु। हजुरहरूको दिन खुसी रहोस्, सुखी रहोस्, व्यस्त रहोस् अनि मस्त रहोस्। धेरै धेरै धन्यवाद।